नक्कली नेपाली नागरिकता बोकेको आरोपमा झापाबाट एक युवक पक्राउ परेका छन्। आज बिहान करिब 11 बजे झापाको बिर्तामोड नगरपालिका 3 स्थित शिवम मिठाई पसलमा खाजा खान आएका व्यक्तिले नक्कली नागरिकताको कारोबारसँग सम्बन्धित शङ्कास्पद गतिविधि गरेको प्राप्त सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय झापाको सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रकाश प्रसाईको कमान्डमा जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको सादा पोसाकको टोलीले उक्त व्यक्तिलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने व्यक्ति झापा जिल्लाको शिव 87 नगरपालिका 11 निवासी राजकुमार ठाकुरका 23 वर्षीय छोरा पप्पु ठाकुर रहेको प्रहरीले जनाएको छ। उनको साथबाट प्रारम्भिक जाँचको क्रममा केही कागजात सहित नक्कली एक थान नेपाली नागरिकताको प्रमाणपत्र फेला परेको हो। पक्राउ परेका युवालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय झापा लगिएको छ भने घटना सम्बन्धी थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ। हवस् त आजको खबर यति नै। हाम्रो बिजी नेपाललाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।